Journey from a person to personality.
व्यक्तिदेखि व्यक्तित्वसम्मको यात्रा।
Safar, a radio program.
रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। यस हप्ता हामीसँग सफरमा हुनुहुन्छ चर्चित कलाकार दयाहाङ राई। दयाजी, आजको मितिमा हेर्ने हो भने तपाईँ सर्वाधिक कलाकारहरूको, सफल कलाकारहरूको सूचीमा पर्नुहुन्छ र तपाईँसँग यहाँ सफरमा आएर तपाईँको जिन्दगीको सफरको बारेमा कुराकानी गर्न पाउँदाखेरि मलाई असाध्यै खुसी लागिरहेछ पहिलो कुरा।
हजुर।
र अर्को कुरा चाहिँ के भने निकै लामो समय भयो तपाईँलाई यहाँ ल्याउन खोजेको मैले
हो हो हो, अलिअलि समयको कारण यस्तै भएर छ।
है। तपाईँसँग अफेयरमा कुराकानी गर्दाखेरि तपाईँको लाइफ लिनियर लाइनमा हिँडेको जस्तो देखिँदैन। कहिले के को इच्छा, कहिले कतातिर, कहिले कतातिर, फेरि त्यो छोड्यो अर्कोतिर, तर त्यो सबैको कमन कुरा चाहिँ आर्ट देखिन्छ।
हो।
चाहे पेन्टिङको कुरा होस्, चाहे बाँसुरी बजाउने कुरा होस्, चाहे राइटिङको कुरा होस्, चाहे एक्टिङको कुरा होस् वा डिरेक्सनको इच्छा होस्, यो सबै कुरामा आर्ट कमन देखिन्छ।
हजुर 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 हजुर।
त्यो आर्ट चाहिँ तपाईँभित्र यसको बीजारोपण भनिन्छ नि, त्यो कसरी भयो होला, कहिलेदेखि भयो होला, तपाईँले रियलाइज गर्दाखेरि यसको रुट कहाँ छ?
अब यसलाई चाहिँ कसरी भने, जस्तो म यसलाई आधार के मान्छु भनेदेखि, जस्तो मेरो चाहिँ नि घर परिवार खेती किसानीमा हामी आश्रित मान्छेहरू हौँ र खेती किसानी गर्नुपर्दाखेरि गाउँमा त्यो समयमा र अहिले पनि गाउँघरमा आफैले भनौँ न केही सामग्रीहरू आफैले बनाइन्छ, जस्तो डोको नाम्लो अथवा डोरी चित्रा, यो खेती किसानीलाई प्रयोग हुने यो घरायसी सामग्रीहरू आफै बनाइन्छ। यो चाहिँ नै मेरो बुवाले पनि मेरो आमाजीले पनि दुवैजनाले बनाउन सक्नुहुन्थ्यो। सायद त्यसैको प्रभाव हो कि खोज्दै जाँदाखेरि। अनि तपाईँले भने जस्तो पेन्टिङ चाहिँ त्यही हो, सामान्य ल्यान्डस्केपको अथवा कुनै मन परेको मान्छेहरूको होइन चित्रहरू कोर्थे। अनि त्यसमा कलर मैले सुनेको चाहिँ वाटर कलर पाइन्छ अरे भन्ने धेरै सुने, तर कस्तो हुन्थ्यो बजार। तर मैले चाहिँ त्यो चाहिँ त्यही पत्ती रङ भन्ने पाइन्थ्यो त्यति बेला, रातो कालो निलो यस्तै हरियो के हुन्थ्यो। अनि त्योहरू मिक्स गर्यो, बाँकी रहेको झारहरूबाट माडेर त्यसको चोपबाट निकाले, कलर निकाल्ने के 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 निकाल्यो, कुन निस्किन्छ त्यो यसो लायो।
त्यो कलरहरू निकाल्ने
अब त्यो चाहिँ मुख्य कुरा चाहिँ नि खास म चाहिँ युनिक मान्छे हो है भन्नको लागि हो कि अथवा म भित्रै कहीँ खुल्दुली थियो कि के खोज्नलाई हो यही, अथवा आफ्नो कुरा चाहिँ भन्नको लागि त्यो मान्छेले खोज्छ नि,
कसलाई भन्न, कसलाई, आफैलाई कि अरूलाई?
अरूलाई भन्नु होला सायद, म चाहिँ यस्तो है भनेर खासमा। अनि अलिकति म लजालु स्वभावको मान्छे पनि थिएँ होइन होइन त्यो
म यहीँ आउँदै थिएँ होइन, के भने एकातिर तपाईँ अरू सबैलाई म आउटस्ट्यान्डिङ हो है, अरूभन्दा फरक हो है भनेर बताउन चाहनुहुन्थ्यो, तर यो जर्नीमा जाँदा जाँदै तपाईँ फेरि लजालु र इन्ट्रोभर्ट, अन्तर्मुखी खालको मान्छे बन्दै जानुभयो।
जाने त्यो हुनुको पछाडि चाहिँ सायद मैले भने नि आर्टप्रति मलाई अति नै लगाव थियो होला, तर त्यहाँ सिक्ने ठाउँ पनि थिएन। भने आर्टमा जुनसुकै कुरा होस्, डान्स होस्, म्युजिक होस् अथवा पेन्टिङ होस् अथवा अन्य अन्य कुराहरू, तर त्यो ठाउँमा सिक्नको लागि कुनै ठाउँ पनि थिएन अथवा त्यो किसिमको कल्चर पनि थिएन। सबै कुराले ब्लक गरेको थियो। म आफूले चाहेको कुरा म यस्तो गर्छु भन्नुको लागि, म यस्तो चाहिँ म भविष्यमा यो बन्न चाहन्छु भन्नको लागि त मैले स्पेस पनि पाउनु पऱ्यो नि त।
पाउनु पर्यो नि।
त्यही भएर आफ्नो कुरा चाहिँ म भन्दिनँ थिएँ होला, तर मैले यो बनाएको भनेर त्यति साह्रो देखाउँदिनँ थिएँ। कसै साथीभाइले भेटायो भने अरे भन्थे। अहिले
अब अहिले स्क्रिनमा नाच्नुहुन्छ तपाईँ, त्यो त क्यारेक्टर नाच्छ नाच्न चाहिँ, तर तपाईँ भएर हेर्दाखेरि फेरि तपाईँ आफैलाई अचम्म लाग्दैन, त्यो मान्छे छमछम नाचिरहेछ, हो हल्ला गरिरहेछ, कराइरहेछ, कुटपिट गरिरहेछ।
लाग्छ लाग्छ लाग्छ। यी जम्मै कुराहरू भनेको खास खासमा अघि तपाईँले सोध्नुभएको छैन, आफैले आफैलाई भन्नको लागि कुनै न कुनै मान्छेले विभिन्न माध्यमहरू खोज्दा हुन् होइन। अनि त्यो माध्यम खोज्दा खोज्दै चाहिँ नि मैले यसरी भनौँ आर्टलाई पछ्याउन थालेँ कि।
त्यही त, समग्रमा तपाईँ आर्टिस्ट हो भन्ने कुरा चाहिँ यतिबाटै पनि प्रश्न हुन्छ। राइटिङमा तपाईँको इन्ट्रेस्ट र भोजपुरबाट काठमाडौँ त तपाईँ।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।